नमस्कार सबैलाई, म छु गणेश, तपाईँहरूको साथमा आज नयाँ ब्लग ल्याउनुको उद्देश्य र उपाय भनेपछि यो छ भनेपछि आज we are going to आन्दोलन टिकापुरबाट एकतापुरवासी हामी चाहिँ होइन सुकुम्बासी अनि मेन
अर्जुनले जाने हो नि, हट्टै जानु त होला।
ए हट्टै यता पैदल
पैदल सोल्पा एउटा
हामी चाहिँ टिकापुरको आन्दोलनमा हामी संलग्न भइरहेका छौँ। धेरै मानिसहरूले यहाँको टिकापुरको मेयर रामलाल डगौरा थारूले गर्दा भएको छ कि यतातिरको जग्गाको म केही गर्दैन र यो टिएमसीको जग्गा हो भनेर यस्तो पहल गरेको हुँदा हामी विगत 20-21 वर्षदेखि यो जग्गामा बसिरहेको हुँदाले अहिलेको यो समयमा 2000 यो हामी यो जग्गा चाहियो भन्दाखेरि अहिले नदिने ठुलो एउटा षड्यन्त्र बनाइरहेका छन्।
सबले जुत्ता ल्याउँछ, चप्पल हाल्ने जाने बाख्रा मासु खाएर आइयो गाई। त्यो त मैले आउँदैन कि अर्जुनमै जाने कि हँदै
त्यसै हामीले जानुहुन्न अरे अर्जुन दाजु, त्यसै कारणले हामी हिँडिरहेका छौँ। त्यस कारणले अब तपाईँहरू साथमा आउनुहोस्, म तपाईँलाई आज सब देखाउँछु यहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ हेर्नु होला।
रामलाल डगौरा मा काले चोर।
हाम्रो त्यो शान्तिपूर्वक आन्दोलन एउटा पहल मात्र थियो, तर अब यहाँ पछि चाहिँ पहल हुँदैन। यहाँ पछि चाहिँ एउटा ठुलो उद्देश्य र योजना हामीले लगेर एउटा यो आन्दोलन गर्ने चाहिँ हामीले उद्देश्य बोकेर हिँडिरहेका छौँ र हामीले यो जग्गा लिने दिने सबै कुराहरू एउटा हामीले गरिरहेका छौँ।
टिका नगरपालिका देखा न माथि।
टिकापुर नगरपालिका
अरू केही नभए नि, एक एक प्लेट मोमो ल्याइदिउँ भने कतिजना खाने?
हालेको क्या उसले बनाएको क्या त्यो गेमिङले सर्ट भिडियो हाल्छ नि। टिकापुर नगरपालिका
लाग्यो नि यार, दुईटो अनि तर केही न केही व्यवस्था त होला नि त्यहाँ, होइन नि?
छ भन्नु होइन, यस्तो कुरा हामी व्यवस्था गरिदिउँ, आन्दोलन गरिदिउँ भन्ने कुरा हुँदैन होइन।
नै त्यो होइन कि केही कुरा त एउटा त्यो पनि त्यो मात्रै नभएर हजुरको हालसा बनाउन यहाँ, मेसा बनाउन यहाँ होइन, कमसेकम मेयर साहब हुनुहुन्छ नि, उहाँले केही कुरा राख्नु होला नि त, उहाँहरूबाट के आउँछ के त उहाँको भनाइमा के के हो कि हजुरले गएर बसेर बुझ्दा के हो त यसो हामी यो कारणले आएका हौँ, त्यो त हजुर ज्ञापन पत्र साथ केही हुनसक्छ नि, यो हो यो कारणले आएका हौँ अहिले भन्न सकिन्छ नि त हजुरले, थाहा त सबैलाई छ यो कारणले। अरू बोलाउनु त चार पाँचजना धेरै पनि के हुँदैन।
हजुर।
लिएर हामी आज नगरपालिकामा आएका छौँ। सिङ्गो नेपाली जनताको सिङ्गो टिकापुरका भूमिहीन सुकुम्बासी, झुपु कमैया, मुक्त कमैया, झुपु कर्मचारी र सम्पूर्ण अव्यवस्थित बसोबासीहरूको अधिकारको लागि हामी स्थानीय सरकारसँग हाम्रो अधिकार सुनिश्चित गर्नको लागि नगरपालिकाको प्राङ्गणमा प्रवेश गरेका छौँ।
हामी उहाँ गयो भने उहाँले यसरी मान्छे गुनासो।
ठिकै छ, हामी हाम्रो टिम छ नि, हामी हाम्रो टिम लिएर हामी जान्छौँ।
हजुर जाउँ त एकचोटि।
हामी हाम्रो अधिकारको माग गर्दै आज तेस्रो दिन पनि हाम्रा जोरदार आवाजहरूलाई बुलन्द गर्दै यो साउनको बर्सातलाई प्रवाह नगरी जसरी हाम्रो
त उहाँले पनि म कुरा गरिदिन्छु। अब उहाँ पनि सटाउने त होइन कि मेयर साहबले आफूले बुझ्नु नि त के हो त यो भनेर त्यसको लागि हो।
सबको आफ्नै आफ्नै सल्लाह गरिरहेको छ।
हाम्रो जन्मदर्ता मृत्युदर्ता विचार गर्नुहोला। खबरदार, मैले तपाईँहरूलाई चिनेको छु राम्रोसँग। हामीले कतिमा कसरी भोट दिएको हामीले थाहा छ। हाम्रो आमा पनि मरिसक्नु भएको छ, हाम्रो बुवा पनि बितिसक्नु भएको छ, हामीले सापले काटिसकेको छ, हामीलाई बिच्छीले काटिसकेको छ। हाम्रो अवस्था तपाईँले हेर्नको लागि तपाईँले हामीसँग हाम्रो लागि एक्सन लिनुपर्ने थियो। हाम्रो नौबस्तीको लागि एक्सन लिएको भइदिए हामी तिमीलाई फेरि पनि हामी फुलमाला लगाउने थियौँ। तपाईँलाई धिक्कार छ। खबरदार, कसैको दासी भएर बस्नुभएको छ भने भोलि तपाईँ भोलिबाट हाम्रो लागि एक्सन लगाउन भोलिबाट हाम्रो पछाडि लाग्नु भएन भने तपाईँहरूले हाम्रो कार्यक्रम, हाम्रो आन्दोलन जारी हुनेछ। हामी पूर्व पश्चिम र उत्तर दक्षिण पनि बन्द गर्न सक्छौँ। गुलाबको फुल भनेको यो हाम्रो जनता हो, हामी तपाईँको जनता होइन भने तपाईँहरूले भोलिदेखि हाम्रो साथमा लाग्नुहुनेछ। यदि तपाईँहरूले हाम्रो साथमा लाग्नुहुने छैन भने तपाईँले पर्सिबाट तपाईँले राजीनामा गर्दा पनि फरक पर्दैन भन्दै म यति बिदा हुन्छु। धन्यवाद। जय भूमि।